वर्षायामको त्यो बाढीको पानी नै पिउने अवस्थामा हामीहरू हुन्छौँ, किनभने त्यो सम्पूर्ण कल डुबेको हुन्छ। हामी आफ्नो गाउँपालिकाको बजेटबाट पनि हामी चाहिँ यो उच्च कलको निर्माण गर्ने अवस्थामा छौँ।
बाढीको समयमा के हुन्छ, के हुन्छ बाढीको समयमा यहाँ जुन जुन दिन बाढी आउँछ, कहिले कहिले एक दिन पनि 24 घन्टासम्म पानी जाम हुन्छ, यति 3 फिट 4 फिट। त्यो बेलामा त जस्तै कि हाम्रो गाउँपालिकाको चारुकात हेर्नुहुन्छ, यहाँ जुन कल छ सबैले डुबिहाल्छ, सबैले डुबी। आफै विचार गरौँ कि यो कल डुब्दाखेरि कति उचाइमा कल चाहियो, उहाँको सब उपर जुन छ त्यो लेभलमा कल उपलब्ध गराइदिनु पर्यो। बाढीको बेलामा सबै गाउँघरका कल डुबिहाल्छ। कुनै कतै कतै इनारको पानी छ तर उहाँको लेभल पनि कम छ, त्यो बाढीको पानी इनारमा पनि गयो, इनार पनि डुबिहाल्यो। आफै विचार गरौँ त्यो बेलामा यहाँको जनता भनौँ कसरी जीवन निर्वाह गर्नुहुन्छ, आफैले सोच्नु पर्यो। यहाँ हाम्रो विचारमा 40-50 वटा ठुलो कल, हाइटवाला कल चाहियो। त्योमा पनि साबिकमा जुन 9वटा वार्ड थियो, प्रत्येक वार्डमा 4 ठाउँ 5 ठाउँ चौक हुन्छ, मोड वहाँ पर जडान गरिदियो, धेरै राम्रो थियो र यहाँको बासिन्दाहरूले सधैँ गुणगान गर्नुहुन्छ।
यहाँ सानो सानो कल जुन हाम्रो गाउँघरमा टुवेल दिन्छन्, त्यो टुवेल पानीमै डुबेको हुन्छ र त्यति बेला चाहिँ त्यो वर्षायामको त्यो बाढीको पानी नै पिउने अवस्थामा हामीहरू हुन्छौँ, किनभने त्यो सम्पूर्ण कल डुबेको हुन्छ र त्यसको लेभल, पानीको लेभल माथि उठेर ती वर्षाकै पानी चाहिँ हामी पिउने अवस्थामा हुन्छौँ। त्यस कारणले यो उच्च कल जुन युनिसेफले सहयोग गरेको छ त्यसको लागि युनिसेफलाई धन्यवाद दिन चाहन्छौँ। यति मात्र होइन, यो युनिसेफले मात्र सहयोग गरेर यो उच्च कल दिएर हामी शान्त छैनौँ। हामी आफ्नो गाउँपालिकाको बजेटबाट पनि हामी चाहिँ यो उच्च कलको निर्माण गर्ने अवस्थामा छौँ र हामी उच्च कल जहाँ जहाँ बाढी पीडित, जहाँ जहाँ बाढी प्रभावित क्षेत्र छन् त्यहाँ त्यहाँ हामी उच्च कल दिएर चाहिँ यहाँ स्वच्छता, त्यसमा पनि त्यो उच्च कल दिए पनि हामी आर्सेनिक र आइरन चेक गरेर अनि मात्रै चाहिँ हामी कल सञ्चालन गर्नेछौँ।